क्यार्ने बिबना थाहा छ? अलिक बढाएर बस्ने बुझ्यो नि पर्ख। ओ पर्खे बुझी ल, म चाहिँ गएको अब। गुड मर्निङ गाइज है, welcome to my vlog. म चाहिँ कलेज पुग्न लागेँ। आज चाहिँ झोला नबोकेर आएको, किन भन्दा किताब लिनु पर्दैन, झोलामा जस्ट ल्यापटप हालेर जाने, एउटा रफ कपी हालेर जाने थिएँ, त्योभन्दा बरु रफै लगेर जाऊँ, झोला किन लिउँ भन्ने भयो। अब यहीँबाट मेरो सुरुवात हुन्छ दिनको। मलाई एउटा कुरा भन्ने मन लाग्यो कि के भन्दाखेरि लाइक सेल्फ मोटिभेट क्या कसरी हुने त। जस्तै एउटा उदाहरणको रूपमा उसको लिउँ क्या, त्यो जुन आर्मीको ट्रेनिङ गरिरहेको हुन्छन्, म आर्मी नै बन्छु भनेर लागि परेका मान्छेलाई बुझाउन एकछिन देख्छु तिनीहरूको कन्सिस्टेन्सी, तिनीहरूको डिसिप्लिन, तिनीहरू थाहा छ जे होस् पानी परोस् जे परोस् न एभ्री डे बिहान कति किलोमिटरको रनिङ गर्छ, डोको बोकेर पछाडि कि भारी राखेर दौडिरहेको हुन्छ, देख्छौ कि देख्दैनौ? तिनीहरूको सपना जस्तै हाम्रो पनि एउटा सपना हो नि त यो, किन फ्युचरको एभ्री मान्छेको कि ड्रिम होला। So he wanted or she wanted be does मतलब सक्सेस इन लाइफ होइन। सो त्यो हुन चाहिँ कन्सिस्टेन्सी त्यो अनुसार चाहिन्छ क्या। तिनीहरूले त्यस्तो देखाउँदैन त मेन्टालिटी बनाइसकेको हुन्छ कि म अब यो गरेरै छोड्छु। त्यसरी हामीले पनि के गर्नु पऱ्यो, म पनि यो ठाउँमा पुगेरै छोड्छु, त्यो अनुसार लाग्नु पऱ्यो क्या। मतलब बिचमा आएका एभ्री स्ट्रगलहरूलाई ट्याकल गर्दै अगाडि बढ्नु पऱ्यो क्या। हेर न यार, मलाई साँच्चै एभ्रिडे म त्यो पातलवाला पुल, त्यो शङ्खमूलको पुरानोवाला छ नि पातलवाला, त्यहाँबाट हिँड्छु कि एभ्रिडे त्यो साइडमा तिनीहरू एक्सर्साइज गरेको छु। मेरो साथीहरू पनि छन् कति त्यो आर्मीको लागि मतलब जानको लागि ट्रेनिङ गर्छन् होइन। सो तिनीहरूलाई पनि देख्छु कि त्यो कुरा जबसम्म बनी छोड्दैन तबसम्म चाहिँ छोड्दै छोड्दैन, त्यस्तो मेन्टालिटी बनाएका हुन्छन् क्या। सो त्यस्तो मेन्टालिटी बनाउनुपर्छ है। है पानी पऱ्यो यार आज, हेर त ताल पसिरहेको छ यो साइड साइडतिर। मैले आज त्यो छातै लिन बिर्सिएको थिएँ कि, थाहा छ नि, झोला पनि ल्याएको थिएन। सो छाता कसरी लिनु, अनि बाहिर पानी परेर ल। अनि मसँग पढ्ने एउटा दिदी हुनुहुन्छ, उहाँसँग मैले मागिदिएँ। सो के अरे बोल्नेको पिठो दुख्छ, नबोल्नेको अब खै त्यो के चाहिँ के हो त्यो पछाडि थाहा भएन। सो ठिक छ, अब रुममा पुग्न लागेँ म, यहीँ नजिक हो, यहाँनिर नजिक हो, अब पुग्छु म। अब बल्ल पो होइन चिसो हुन्छ होइन, कोठा शीतल हुन्छ यार। असार लाग्दा पनि असार महसुसै हुँदैन, के हो यस्तो त भएन नि त होइन। बाइक हुन्छ हेर त दाइ, यिनीहरू मलाई हिलो छेपिदिन्छन् क्या। हेर जुत्ताको हालत यस्ता भइगयो। ए यहाँ भरिरहेको छ पानी, यहाँ पुरै। तर यस्तोमा मजा त आउँछ, मजा चाहिँ आउँछ। तर ए लोतीलाई यस्तो देखिया खै जा त, खै यहाँनिर जा त। कति क्लास पढ्ने लाट्य?
म 2 क्लास पढ्दछु।
2 कक्षा। विपना खाना खानुभन्दा अगाडि कपडा नलाउने बुझ्यो नि। अब खाना खाऊ।
यो टाङ्गाउन दाजु।
आज ढिलो भइसक्यो यार, काम गर्न जान लाग्छु, इन्टर्न गर्न काम भन्दा नि। सो पानी परिरहेको थियो नि त, गाडी जति सक्यो त्यति पसिरहेको, ढिलो गरिदियो, त्यहाँमाथि जाम भयो कति यार। मलाई चाहिँ कफी चक्लेट मनपर्छ क्या। सो नास्ता खाएर भ्याइयो, अब यहाँ चाहिँ बसौँ एकछिन रेस्ट गरौँ होइन। मसँग अझै 20 मिनट छ। सो अनि 20 मिनटपछि जाउँला। ल म चाहिँ रेस्टमा लागेँ है। मेरो कसले त्यो ल्यापटप किचिदिएछ, सायद भाइले किच्यो होला। सो डिस्प्ले जान लागेछ, तर अहिले म किन्दैन, अहिले यसले चल्छ होला सायद। सो पछि सोचौँला दसैँपछि। अब सो विन्डो फेर्छु अनि अरू केही बनाउनु पर्छ कि हेरौँ है। म यहाँ छु अहिले, अपडेट हुँदैछ विन्डो। अब 6 बजिसक्यो यार। यस्तै कारणले गर्दाखेरि भइहाल्छ कि यो प्रपर एउटा प्लान फ्लोै गर्न सकिँदैन लाइफमा यार।
हामी चाहिँ के भन्छ नि, आज असार 15 हो नि त, त्यसले गर्दा हामी दही चिउरा खाने भनेर दही चिउरा ल्याउन जान लाग्यौँ। दही चिउरा खानु पर्यो है। अनि।
दही होइन, जुजु धौ ल्याउने भनेको, अनि त्यहाँ जुजु धौ रहेनछ के तिनकुनेमा। अनि हामी चाहिँ शान्तिनगर जान लागेको। हामी दही ल्याएर पनि आयो। अब दही र चिउरा खाने, आज खाना नि दही र चिउरा खान्छौँ क्या हामीले। अब हामी चाहिँ घर फर्किने आयो। घर गएर अब चिउरा र दही खान्छौँ अनि बसिन्छ। गाउँमा भइदेखि त आज धान पनि रोपिन्थ्यो होला, गाउँमा छैन के।
आजको लागि यति नै है, thank you. मतलब 2 घन्टा त त्यहीँ बित्यो, अनि त्यसपछि आएँ घर। घर आएर आज दही चिउरा खाने दिन थियो, सो यिनीहरू त्यहाँ गए। अब 8 भइसक्यो, सो भ्लग धेरै ढिलो पनि अपलोड गर्नुहुन्न क्या। सो thank you है यति समय हेरिदिएकोमा। त्यस्तो इन्ट्रेस्टिङ त छैन होइन, तैपनि हुन्छ नि भोलिको दिनमा। अन्त अहिले त्यति म 2-3 घन्टा मात्रै पढ्छु क्या, बिहान 1 घन्टा आती, साँझ 2 घन्टा आती, अनि अर्को बिहान क्लास, त्यति हो। अहिले पढ्ने टाइम पनि छैन, बिदाको दिन मात्रै हो हल्का पढ्ने भने। सो है त, ल हामी चाहिँ लाग्यौँ, सी you tomorrow है।